अहिलेको विकल्पमा त मैले ठ्याक्कै देखेको भनेको चाहिँ तपाईँको नेपालमा त बालेन शाह नै हो हैन। उहाँको चाहिँ जुन भिजन मिसन छ, उहाँले गर्नु खोजेको कामहरू जस्तो अहिले 32 वडाको चाहिँ उहाँ चाहिँ मेयर भएर बस्नु भएको छ र उहाँले एउटा स्याम्पल पिस निकाल्दाखेरि चाहिँ देखाइदिँदाखेरि चाहिँ साँच्चीकै यो मान्छे 77 जिल्लामै आवश्यक हुने खालको मान्छे रहेछ। यही भिजन मिसनले गर्दाखेरि गाउँ पनि एउटा समृद्ध गाउँ, नमुना गाउँ, अनि सहर पनि समृद्ध सहर, नमुना सहर चाहिँ यो मान्छेको चाहिँ कल्पनामा छ, यो मान्छेको भिजनमा छ, यो मान्छेको डिजाइनमा छ। यो मान्छेले साँच्चीकै एउटा पार्टी खोलिदियो भने चाहिँ अब युवाहरू त्यो पार्टीमा आबद्ध भएर जानुपर्ने हुन्छ। तर अब चान्चुने कुरा होइन पार्टी खोल्नलाई फेरि है, त्यसमा धेरै कुराहरूको चाहिँ उहाँहरूले चाहिँ होमवर्क गर्नुपर्ने हुन्छ होइन। र तपाईँको एक बोरामा एउटा कुहिएको आलु भेटिदियो भने फेरि त्यो बोरै सखाप हुन्छ। अब त्यस्तो कुराहरू उहाँले धेरै डिजाइन होला। अब हामी जस्तो एउटा चाहिँ विश्लेषण गर्ने मान्छेले एउटा विश्लेषण गर्ने मात्रै कुरा हो होइन। अब त्यो कुराको डिजाइनमा उहाँहरूको टिम हुनु होला भन्ने मैले आशा गरेको छु।
बालेनले आन्तरिक रूपमा पार्टी खोल्ने तयारी पनि गरेका छन् भन्ने सुन्नमा आएको छ, बुझिन्छ पनि निकटस्थहरूका अनुसार होइन।
हजुर,
तपाईँलाई केही आइडिया छ?
होइन तपाईँको, किनभने उहाँको त्यो स्ट्याटसहरूले गर्दाखेरि त उहाँले अब डिफेन्ड लिने भनेको पार्टीबाटै हो, सिङ्गलले केही पनि गर्न सक्दैन। एउटा मेयर त स्वतन्त्र लडेर आएको चिज, आफूले यो कामको एउटा चाहिँ स्याम्पल पिस देखाउँदाखेरि पार्टीहरूमा ठुलो तरङ्ग गएको छ अहिले होइन। अब यो लडाइँ त तपाईँको
शरीफ बालेनको तुलना कहीँ गर्न मिल्दैन।
मिल्दैन नि, यो यस्तो हुन्छ। अब त्यो त उहाँहरूको कुरा हुन सक्ला होइन, हामीले एउटा विश्लेषण मात्रै गर्ने कुरा हो होइन। जस्तो हामीलाई जसरी भए पनि यो राष्ट्रलाई बचाइदेऊ, यो राष्ट्रलाई समृद्ध नेपाल बनाइदेऊ, अरूहरूको तुलनामा नेपाली हुँ भनेर चाहिँ हामीले एकदम सम्मानका साथ छातीमा हात राखेर चाहिँ हिँड्नु पाउने एउटा इज्जत बनाइदेऊ भन्ने हाम्रो कुरा हो। अब तपाईँको उहाँहरू मिलेर उहाँहरूले गरेर अब फेरि उहाँ त धमिलिसक्नु भएको छ क्या, भनेको मतलब यही 34 वर्ष यो राज्यमा शासन गरेको मान्छेहरूसँग गएर मिलिसकेको मान्छेले त त्यो दिमागको मेकानिजम त फेरि त्यही सेटअप भइसकेको छ नि त उहाँको पनि, त्यस्तो लाग्छ मलाई चाहिँ।
यहाँ बालेनसँग पनि बालेनको समर्थक मात्रै नभएर होइन, न्यु रोडमा बालेनले कर उठाउँदै हिँड्दाखेरि कर उठाउनुपर्छ होइन, राज्यकोषमा तपाईँको कर जम्मा भयो भने देश समृद्ध हुन्छ भनेर समर्थनमा पनि हिँड्नुभएको, बालेनको पक्षमा वकालत गर्नुभएको मान्छे होइन।
हो
पछिल्लो उहाँको रणनीतिदेखि लिएर 84सम्मको थोरै विश्लेषण गर्दा सरले कसरी गर्नुहुन्छ?
बालेन शाहको यस्तो छ। अब उहाँले किनभने यो यत्रो वर्षदेखि बिग्रिआएको चिज हो होइन। र तपाईँको हिजो चर्चामा हुँदाखेरि हर्क सम्पाङ, त्यसपछि बालेन शाहलाई लिएर गयौँ हामीले। अनि त्यसपछि साँच्चीकै धरानमा इँटा चलाउनु र असनमा आएर इँटा चलाउनु धेरै फरक छ। किनभने यहाँ एउटा इँटा चलाउँदाखेरि पनि यो एउटा सम्प्रदायको इँटा हुनु, सम्पदाको इँटा हुनसक्छ, पुरातात्विक इँटा हुनसक्छ, धेरै गाह्रो छ यहाँनिर काम गर्नुको लागि। त्यो ठाउँमा पनि उहाँले आफ्नो रिस लिएर साँच्चीकै उहाँलाई नपुग्दो केही पनि थिएन आज चाहिँ होइन। उहाँको त्यो इन्जिनियरिङ, उहाँको त्यो हरेक डिजाइनले गर्दाखेरि उहाँलाई आफ्नो सम्पत्ति पनि तपाईँहरूको मिडियाबाट सार्वजनिक भइसकेको थियो। उहाँको बिघौँ बिघा जग्गा उहाँलाई आवश्यक थिएन, तर उहाँ एउटा निट एन्ड क्लिन साँच्चीकै यो देशको लागि उहाँले आफ्नो ज्यान दिएर रिस्क लिएर हिँड्नुभएको बालेन, त्यस्तै मान्छेलाई हामीले पनि साथ दिएको छौँ। त्यसले गर्दाखेरि अब उहाँले एउटा सिस्टममा लानु खोजेको सहर होइन, सिस्टममा लानु खोजेको चाहिँ यो टोलहरू सबैलाई चाहिँ उहाँले एउटा सिस्टममा बाँधेर लानु खोज्नु भएको छ। त्यो कुरा एकदमै जायज कुरा हो। र यहाँ चाहिँ कस्तो भइरहेछ भने बालेनले सिस्टममा लगेर अरबौँ पैसा त उठायो होला, तर त्यो अरबौँ पैसा चाहिँ लगेर फेरि के त त्यही 886 जनाले बाँडीचुँडी खाने नै हो नि त। यो रासोपा पार्टीको र माओवादीसँगको लडाइँलाई अब यो केही दिनमा इन्ड गरेर नयाँ सत्ता चेन्ज गर्छ। त्यसपछिको लडाइँ भनेको चाहिँ बालेन शाहसँगै हुनसक्छ यिनीहरूको, किनभनेदेखि ऊ एउटा स्वतन्त्र मेयर हो, उसको आफ्नै डिजाइन छ, आफ्नै हिसाबले गर्दाखेरि उसलाई त्यो खालको टचरहरू नआउनु सक्छ। र उहाँले काम गरिदियो भने यहाँ चाहिँ कस्तो हो भने जहाँ गुलियो त्यहीँ भुलियो हुन्छ। भयभरको अहिले 90% जनता नेपालीहरू चाहिँ बाउदेखि आमादेखि लिएर तपाईँको +2 गर्ने बच्चाहरू, 2 क्लास पढ्ने बच्चाहरू पनि बालेन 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 भनेर आएको एउटा माहौल छ। तपाईँको घरमा बालेनको कुरा हुँदाखेरि त्यो बच्चाले थाहा पाएको र बालेन भन्ने चिनेको होइन, त्यस्तो त्यो माहौल आउँदाखेरि चाहिँ अब जहाँसम्म लाग्छ यहाँ साँच्चीकै बालेनको आवश्यक भएको छ होइन। र पार्टीको कुरा गर्दाखेरि पनि अब यहाँ सत्ता समीकरण हुँदाखेरि सत्ता नै पल्टिँदाखेरि फ्ल्याटै बिहानको तपाईँको 7:30 बजे बालेनको चाहिँ पोस्टमा चाहिँ आउँछ चाहिँ यो टाइम हो गिरिबन्धु चियाको, अनि काले काले मिलेर खाउँ बाले होइन, उहाँको रिस त त्यहाँ रहेछ नि त, अब त्यहाँ रहेछ नि त, ठुलो पार्टीसँग उहाँको रहेछ नि त। भनेपछि उहाँ बालेन एकैजनाले त त्योलाई त केही हल्लाउनु सक्नेवाला छैन। यहाँ त जसरी रवि लामिछाने 21 सिटको मालिक भएर आएको छ भने बालेन जस्तो एउटा चाहिँ ब्रान्ड मान्छे जो केही पनि दाग नलागेको निट एन्ड क्लिन है। म त एउटा कुरा मात्रै के विश्वास गर्छु भने मैले मलाई चिनेको छु, हेर्नुहोस् बालेनले बालेनलाई चिने होला क्या, र बालेनलाई मैले देखेको र अरूले देखेको एउटै बालेन हुनसक्छ कि यो मान्छे निट एन्ड क्लिन र यो मान्छेसँग कुनै पनि दाग छैन, देशमा भ्रष्ट नगरौँ, यो देशलाई समृद्ध नेपाल बनाऊ, अरूको तुलनामा राम्रो नेपाल बनाऊ भन्ने डिजाइन त्यो मान्छेसँग भएको कारणले यही मान्छेले मात्रै अब यो नेपाल बन्छ बनाउँछ भन्ने मलाई चाहिँ आश छ क्या। तर बालेनले साँच्चीकै फेरि यहाँ के पनि कुरा आउँछ भने तपाईँको हिजो एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा खैला बैला पनि भएको थियो क्या होइन। भनेपछि तपाईँको यता सत्ता खुस्किँदैछ, नेता चाहिँ कहाँ कहाँ पुगेको छ, आफ्नो सत्ता रहने कि नरहने, राष्ट्रिय स्वतन्त्र पार्टी नै रहने कि नरहने अवस्थामा छ। फेरि उहाँको परिवारको मान्छेले तपाईँको मुखमा चाहिँ मास्क लगाएर टेप लाएर चाहिँ मैले बोल्न नपाउने भनेर जानुभएको छ। भनेपछि उहाँ त्यो पार्टीको सदस्य रहेछ कि कुनैबाट परिचालित सदस्य रहेछ? एउटा घरमा अप्ठ्यारो पर्दाखेरि त्यो घरको कुरालाई पहिला मिलाएर अनि पछि चाहिँ बाहिर आउनुपर्ने होइन त? तपाईँलाई पीडा भएको बेलामा माथिबाट मुरोले हान्ने हो त? होइन नि त। तर उहाँको फ्यामिलीमा त्यो के भयो कसो भयो त्यो आफ्नो ठाउँमा छ। त्यही भएर मलाई चाहिँ के लाग्छ भनेदेखि तपाईँको उहाँको डिमान्ड चाहिँ के रहेछ त भनेर मैले उहाँको पनि इन्टरभ्यू हेर्दै थिएँ कि उहाँको डिमान्ड भनेको चाहिँ बालेन जस्तो मान्छे, हर्क सम्पाङ जस्तो मान्छे, गोपी हमाल जस्तो मान्छे हाम्रो पार्टीमा ल्याएर मिलाउनु भनेर। तर त्यति सस्तो नसोचिदिनु होला तपाईँले, किनभने तपाईँको पार्टीमा त्यसरी आउने भयो भने सबैभन्दा विद्रोह अजय श्रेष्ठले चाहिँ रोडमा गर्नु सक्छ। किनभने मैले विश्वास गरेको बालेन र तपाईँले ल्याएर फेरि त्यो उसमा मिसाएर फेरि बर्बाद गराउने बालेन नहुन सक्छ। फेरि यो देशलाई हामीले आशा गरेको बालेनलाई त्यो ठाउँमा मिसाउनु हुँदैन भन्ने मान्यता चाहिँ हाम्रो विश्वास हो नि त। त्यसले गर्दाखेरि म कसैको कसैको विश्वासै गर्दिनँ। म बालेन र हर्क सम्पाङ मिलेर पार्टी खोल्नुपर्छ भनेर म ऊ पनि गर्दिनँ र गोपी हमाल ल्याएर तिनजना बिउ भनेको चाहिँ एउटै काफी छ क्या। तपाईँको एउटा बिउले धेरै चाहिँ फल फल्न सक्छ, तपाईँलाई राम्रोसँग थाहा छ। त्यही भएर बालेनलाई हामीले सम्पूर्ण विश्वास गरेको छ, यो मान्छेले मात्र गर्न सक्छ भने अर्को बिउ कस्तो आइदिने हो, उहाँहरू कस्तो हामीले त नजिकबाट चिनेको छैनौँ नि त। त्यही भएर बालेन शाह एउटै काफी छ क्या, उहाँको त्यस्तो फ्यान फलोइङ छ होइन। र मैले त च्यालेन्ज पनि के गरेको छु भने नि, बालेनको लागि हामी लड्न तयार छौँ, मर्न तयार छौँ, मार्न तयार छौँ, जतिखेर पनि हामी आउन तयार छौँ। बालेनको बिचमा अलिकति नराम्रो शब्द जाने बित्तिकै यहाँ तपाईँको हार्दिक श्रद्धाञ्जलीदेखि लिएर तीन पुस्तालाई पुग्ने गरी गाली गर्छ क्या बालेनको समर्थकले। तर म अब भन्दैछु कि बालेनलाई अप्ठ्यारो परेको बेलामा, बालेनलाई दुखेको बेलामा यो तिनटै सत्ताधारीहरूले बालेनलाई चाहिँ अप्ठ्यारो ठाउँमा पारिदियो भने छ नि, त्यो बेलामा त्यो कमेन्ट गर्ने मान्छेहरू यो सडकमा आउने कि नआउने? म रियालिटी तपाईँहरूको कमेन्ट म हेर्दैछु, मेरो फेसबुक दिएर सबै म हेर्दैछु। त्यो दिनमा तपाईँहरू त्यो रोडमा हुन्छ कि हुँदैन, यो फेक कमेन्ट रहेछ कि रियल कमेन्ट रहेछ, म त्यो दिन तपाईँहरूलाई चाहिँ भन्ने छु भनेर मैले धेरै साथीहरूलाई पनि अहिले यो एउटा अभियान पनि मैले सुरु गरेको छु क्या। त्यसले गर्दाखेरि अब हामी त एउटा राजनीतिक विश्लेषण विशेषज्ञ पनि होइन हेर्नुहोस् है, म एउटा सामान्य व्यापारीको मान्छे, मलाई राजनीति गर्नु पनि आउँदैन हेर्नुहोस्। मलाई वास्तवमा यो राजनीति गर्न जान्ने मान्छेले पनि यो देशलाई डुबाएरै सकाइदियो क्या। राजनीति चाहिँ कुन दिनसम्म गर्दो रहेछ भने भोट माग्न अघिल्लो दिनसम्म चाहिँ राजनीति गर्दो रहेछ। म तपाईँको घरमा पानी ल्याइदिन्छु, तपाईँको यो यहाँ सडक, यो पिच, यो दुनियाँ खालको नहुने नचाहिने आश्वासन बाँडेर त्यो दिन जनताबाट चाहिँ विजय भएर आइसकेपछि त्यो दिन त्यो घरमा त्यो मान्छे छ कि छैन, अहिलेसम्म त्यो मान्छे फर्किँदैन। यही खालको मान्छेले आज 34 वर्षदेखि हामीसँग भोट लुटेको लुटे लुटेको लुटे लुटेको लुटै गरेर यो देशलाई त कङ्गोभन्दा तल्लो सोमालिया बनाउन लागिसकेको छ। भनेपछि एकदम चित्त फाटेर आउँछ मलाई हेर्नुहोस्, एकदमै मलाई टेन्सन भएर आउँछ। किनभने धेरै मान्छेहरू तपाईँ एक घन्टामा पशुपतिमा बस्नुहोस्, त्यहाँ तिनजना अर्को मान्छे चाहिँ सद्गत गर्छ भने तिनजना बाक्समा प्याक भएर आएको मान्छे कसको कारणले भन्दा यिनीहरूको कारणले हुन्छ। आज धेरैभन्दा धेरै तपाईँको बालेनको फ्यानहरू चाहिँ तपाईँको साउदी अरबको 48 डिग्रीको घाममा काम गरेर बसेर बालेनलाई चाहिँ मिस गरेको छ। सर हजुरले यो देशलाई बनाइदिनु भयो भने म 50 तलाको डोरीमा झुन्डेर बस्नु पर्दैन, म यो ठाउँमा यति पीडादायक बसेको छु, हामी कहिले नेपाल फर्काउनुहुन्छ तपाईँले, कुन दिन हामीलाई काम दिनुहुन्छ नेपालमा आएर भनेर चाहिँ उहाँहरूले यसरी रिक्वेस्ट गर्नुभएको छ। उहाँहरूको लागि बन्नु सक्छ बालेन प्रधानमन्त्री होइन। त्यसले गर्दाखेरि 60% 50% जनता हाम्रो बाहिर छ, त्यही मान्छेले आएर भोट हालिदिने हो बालेनलाई। त्यसले गर्दा धेरै कुराहरू मिलाउनु पर्छ। टाइम छ अझै हामीसँग। 83मा एउटा मेकानिजम सेट भएर एक वर्षभित्रमा 84मा त ड्याङ्गै 77 जिल्लामा चाहिँ उहाँले हानिसक्नु पर्ला जस्तो लाग्छ। तर किन चाहिँ म कन्फिडेन्ट छु भने बालेन डाटा हो, बालेन कम्प्युटर हो, बालेन मोबाइल हो, बालेन सबै कुरा हो। त्यसले गर्दाखेरि डाटा र तपाईँको म्यानुअलमा धेरै कुरा फरक छ। म्यानुअलमा तपाईँले सोच्नुभयो भने कोदालो, बन्चरो, हँसिया, हथौडा यो म्यानुअल हो। गाउँ गाउँमा अहिले राखेको पनि छ। अहिले गाउँमा पनि गोरु नजोतिकन ट्र्याक्टर गइसकेको छ होइन। 6 महिना लाग्ने तपाईँको हँसियाले के अरे कोदालोले खनेर हलोले जोतेर टाँस्नुपर्ने डाँडो आज बालेनको डोजरले चाहिँ 15 दिनमा चाहिँ सखा पराउँछ भनेपछि शक्तिशालीको हिसाबमा हामीले चाहिँ डोजर र यो डिजिटललाई नै मान्छौँ होइन। त्यसले गर्दा त्यो डिजिटल चाहिँ बालेन हुनसक्छ, त्यो डाटा बालेन हुनसक्छ, उहाँले गरेको सेटअप एकैचोटि मिल्न सक्छ जस्तो मलाई लाग्छ है।